करोड धरौटी तिर्नु पर्ने।
साधेरै रवि लामिछानेलाई हुन सक्ला काहीँ केही त्रुटि उहाँमा पनि होला, त्यो अब उहाँले कार्य गरेको उहाँलाई नै थाहा होला होइन। तर एकोहोरो यो देशमा चाहिँ सहकारी ठगी रवि लामिछाने हो, रवि लामिछानेलाई मात्रै उ गर्नुपर्छ। यो चाहिँ यो सरकार आफू बच्ने उपाय हो, सरकार आफू बच्ने मेलो हो होइन भने किन हाम्रो परराष्ट्रज्यू ठगीमा मुसिनु भएको छैन, भुटानी शरणार्थीमा मुसिनु भएको छैन? यही हाम्रा अहिले प्रधानमन्त्री, अर्थमन्त्री, बालुवाटारको हेर्नुहोस्, ललिता निवासको हेर्नुहोस् तपाईँहरूले, अर्थमन्त्री जो हुनुहुन्छ विष्णु पौडेल हुनुहुन्छ, उहाँनिर उहाँ ललिता निवासमा मुसिनु भएको हो कि होइन? हुनुहुन्छ त उहाँनिर। जो पदमा छ, जो पावरमा छ, उसले चाहिँ जे गर्दा पनि हुने, जसले चाहिँ देश बनाउँछु, देशको निम्ति केही गर्छु भन्दा चाहिँ उसलाई केही न केही लान्छना लाएर यो देशले सकाउनै खोज्नु पर्ने। जो छन् माफिया, भ्रष्टाचारी, खुफिया, दलाली, उनीहरूलाई चाहिँ केही हदसम्म हामी अप्ठ्यारो पार्न सक्छौँ, अप्ठ्यारो चाहिँ पार्न सक्छौँ।
अप्ठ्यारो पार्न सक्छ।
जस्तो अब रवि लामिछानेको सन्दर्भमा चाहिँ के भन्न खोज्नु भएको छ? उहाँ जस्तै अरू पनि आरोपीहरू थिए होइन, अरूमाथि भएको छैन।
म यस्तो हो, जस्तो अहिले जस्तो चाहिँ यो सरकारले भनौँ न रवि लामिछानेलाई मात्रै दोषी देखायो, रवि लामिछाने मात्रै चाहिँ सहकारी के भन्छ, सहकारी ठगी, सहकारी ठगी देखायो। तपाईँ हामी भनौँ रवि लामिछाने होइन, रवि लामिछाने भन्दा खरबौँ ठगी पनि छन् यहाँनिर क्या, खरबौँ खरबौँ पनि ठगेर खाइरहेको जस्तो।
उहाँभन्दा माथिका
अब मैले सुन्नु न, हामी सानो यो जस्तो हामी भूगोलमा हुने, हामी त कार्यकर्ता हौँ, साधारण कार्यकर्ता जस्तो वाइसेलबाट छौँ हामी, कोही विद्यार्थीबाट हुनुहुन्छ, यही भनेर नाम तोक्न सक्ने अवस्था त छैन। तर वास्तवमा तपाईँहरू पनि यो सरकारी भ्रष्टाचारी सरकारी हो भन्ने
होइन, फेरि भिन्न सांसद छन्, मन्त्री छन्, तीलाई चाहिँ ठेगान लगाएन भन्नु।
छन् ती। त्योभन्दा अगाडि पनि एउटा के गुरुङ भन्ने हुनुहुन्थ्यो होइन, उहाँको नाम त मलाई त्यो थाहा, गुरुङ भन्ने हुनुहुन्थ्यो, उहाँ पनि सहकारी ठगीमै जेल पनि जानुभयो, उहाँको श्रीमती झन् दोषी नै हुनुहुन्छ, तर पनि उहाँ हुनुहुन्छ त पदमा। के यो विषयमा चाहिँ तपाईँहरूले सोच्नु भएको छ एकचोटि?
भनेपछि रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध हो कि अब जस्तो धरौटीमा सोध्नु भएको छ होइन, केही प्रमाणहरू थिए होला पछि
सुन्नु न, अब जस्तो तर जब देश र जनताको हितमा हुँदैन भने त्यसको अब कुन अशान्त लिन्छ त्यो त्यति बेलै थाहा हुन्छ।
फेरि तोडफोडमा उत्रिनुहुन्छ तपाईँहरू।
तोडफोडमा अब हामी जनता देशलाई त दखल दिँदैनौँ।
करोड धरौटी तिर्नु पर्ने।
साधेरै रवि लामिछानेलाई हुन सक्ला काहीँ केही त्रुटि उहाँमा पनि होला, त्यो अब उहाँले कार्य गरेको उहाँलाई नै थाहा होला होइन। तर एकोहोरो यो देशमा चाहिँ सहकारी ठगी रवि लामिछाने हो, रवि लामिछानेलाई मात्रै उ गर्नुपर्छ। यो चाहिँ यो सरकार आफू बच्ने उपाय हो, सरकार आफू बच्ने मेलो हो होइन भने किन हाम्रो परराष्ट्रज्यू ठगीमा मुसिनु भएको छैन, भुटानी शरणार्थीमा मुसिनु भएको छैन? यही हाम्रा अहिले प्रधानमन्त्री, अर्थमन्त्री, बालुवाटारको हेर्नुहोस्, ललिता निवासको हेर्नुहोस् तपाईँहरूले, अर्थमन्त्री जो हुनुहुन्छ विष्णु पौडेल हुनुहुन्छ, उहाँनिर उहाँ ललिता निवासमा मुसिनु भएको हो कि होइन? हुनुहुन्छ त उहाँनिर। जो पदमा छ, जो पावरमा छ, उसले चाहिँ जे गर्दा पनि हुने, जसले चाहिँ देश बनाउँछु, देशको निम्ति केही गर्छु भन्दा चाहिँ उसलाई केही न केही लान्छना लाएर यो देशले सकाउनै खोज्नु पर्ने, यो कतिको जायज हो? तपाईँहरू
अवसर त दिया हो नि त, रवि सरलाई नि अवसर दिएकै हो, दुई पटक होला होइन।
अब अवसर दिएको हो, उहाँले अवसरलाई कार्यान्वयन गर्न खोज्नु भएको पनि हो होइन। तर अब भनौँ न, अब यही सरकार लागिरहे तपाईँहरू अरू पनि सोध्नु न, रवि लामिछाने म माओवादी कार्यकर्ता हो, माओवादीको बारेमा पनि सोध्नु। रवि लामिछाने कसले भने माओवादी कहिले, माओवादी एउटा इतिहास हो, माओवादी कहिले सकिँदैन।
माओवादी सकिँदैन भन्छ त।
आज माओवादी सकिन्छ तपाईँले भन्नुभयो नि, यो तपाईँलाई यो बोल्न उ गरेको नि माओवादीकै होइन।
अनि मैले भने
तपाईँले जस अहिले त हामीले रिसेन्टली तपाईँको मुखबाट सुनिरहेको छौँ नि त, माओवादी कहिले सकिँदैन, सकिने चिज भनेको
84मा त माओवादी सकिन्छ भन्ने नारा लागिरहेको छ नि, एमाले काङ्ग्रेसहरूले त्यही भनिरहेछन्।
हजुर।
84मा त माओवादी सकिन्छ एमाले काङ्ग्रेसहरूले भन्दैछन् नि।
अनि उनीहरूले नभने त उनीहरू नै सिद्धिने उसमा छन् त। यी दलाली, यी भ्रष्टाचारी, यी व्यापारीकरण गर्नेहरूले भनेर केही
64मा पहिलो दल बने माओवादी,
त्यो हुँदैन, हुँदैन,
नसकिनलाई
32 सिटमा मात्रै समेटियो उहाँ।
हुँदैन, हुँदैन, हुँदैन। त्यो दिवा सपना भन्छ नि, त्यो विपक्षीले रिस उठेर भनेको मात्रै हो।
तपाईँ मलाई एउटा कुरा भनिदिनु न,
नसकिनलाई त्यस्तो के छ नयाँ चाहिँ तपाईँहरूको?
हजुर
नसकिनलाई अब एउटा भनौँ न, पार्टी सशक्त हुनलाई त्यो के छ?
सुन्नु न, सुन्नु न, सुन्नु न, माओवादी एउटा सानो कटोरामा भरेर राखेको पानी होइन कि सकिहाल्नलाई क्या।
होइन के 64मा पहिलो दल बनेको माओवादी
माओवादीको इतिहास हेर्नुहोस् न, आज यो देशमा स्वतन्त्र नागरिकदेखि लिएर जनताको हक हित हरेक कुरा जुनसुकै समुदाय पनि जुनसुकै क्षेत्रकोले पनि लड्न सक्ने, बोल्न सक्ने, यो देशलाई परिवर्तनको मार्गमा लग्न सक्ने नै माओवादी आन्दोलनले नै हो नि।
लोकतान्त्रिक शक्ति 64मा पहिलो दल बनेको माओवादी अहिले 79मा आएर कसरी 32 सिटमा सीमित भयो भन्दै न।
यसरी हरायो।
कोही अब अन्तर्विरोधी भए, अन्तर्घात भए, कोही विपक्षीले हराए, सबै काम गर्न खोज्दा खोज्दै पनि काम
त्यो त एमाले काङ्ग्रेसको कमजोरी होइन नि, होइन?
एमाले काङ्ग्रेसको पनि कमजोरी हो, किनभने उनीहरू नै लागि परेका हुन्।
सुन्नुहोस् है, सरकार माओवादी चाहिँ गर्नसम्म गर्यो होइन, सरकारमा पनि गयो, उसले चाहिँ ठुलो देशको ठुलो दल पनि बन्यो, तर अन्तिममा आएर चाहिँ सडकमा आउनुपर्ने अवस्था आयो नि।
मलाई मार्ने
के काम गर्न सक्यो त माओवादीले अहिलेसम्म?
माओवादीले धेरै काम गर्न खोज्या हो। माओवादीले जनताको निम्ति यो देशको यो भइरहेका विसङ्गति,
गर्न खोजे हो भनेर हुन सक्छ त, अरू पार्टीले पनि गर्न खोजे हो, त्यो जवाब त सबैले दिन सक्छ नि त।
सुन्नु न, 5 वर्ष 10 वर्ष एउटा कार्यकाल माओवादीलाई सम्हाल्न दिने हो भने पक्कै पनि परिवर्तन अवश्य आउँछ कि। तपाईँ 8 वर्ष 1 वर्ष छोटो समय,
छोटो समय नेपालीसँग त्यति धैर्य त छैन, त्यति धैर्य त छैन, कसरी हुन सक्छ, गर्न सक्छ त यो छोटो समयमा?
सुन्नु न, एकै वर्षमा एकै महिनामा दुई महिनामा पुरै फुलवाला परिवर्तन त आउँदैन नि।
आजसम्म योभन्दा अगाडि म सरकार लगातार म सरकारमा बसेको दल कुन हो भनिदिनु न, कुन हो?
भनेको तपाईँले भन्न खोजेको चाहिँ माओवादीलाई बहुमत भएन भन्ने हो समग्रमा भन्नु।
ल सुन्नु, तपाईँले भन्नुभयो माओवादीले 64मा चाहिँ बढी मत ल्याएको, अहिले किन मत ल्याउन सकेन भन्नुभयो होइन। अब त्यसमा विभिन्न कुराहरू छन् कि त्यसमा माओवादी मात्रै, माओवादीका नेता मात्रै दोषी छैनन्। यसमा जुन अब विपक्षी दलदेखि लिएर अब साथी अन्तर्घाती, त्यसमा हरेक कुराहरू छन्। यति मैले छोटो तपाईँलाई फट्ट भन्ने बित्तिकै माओवादी यसरी चाहिँ कमी भयो, यसरी चाहिँ कम सिट पायो भन्ने अवस्था छैन अहिले।
म तपाईँलाई एउटा भन्छु, रुकुम र रोल्पामा मात्रै हाम्रो माओवादीहरूको सिट एकदम कहिले पनि हार्दैन भन्ने छ। अरू ठाउँमा अरू जिल्लामा चाहिँ एकदम अलिकति लो पनि गइरहेको छ। रुकुम र रोल्पामा चाहिँ अलिकति युद्ध पनि त्यही ठाउँबाट नै आएको, माओवादीले सुरु गर्यो।
माओवादीको जन्मथलो भनेर मानिन्छ रुकुम रोल्पालाई।
रुकुम र रोल्पा, रुकुमको खारा भन्ने चिन्नुहुन्छ?
हजुर हजुर, नाम सुनेको छु, गएको छैन।
अनि रुकुममा र रुकुम पूर्व अनि रुकुम पश्चिम अनि रोल्पामा चाहिँ एकदम माओवादीले एकदम किल्ला नै जमाएको छ। अनि अरू ठाउँमा नजमाउनुको कारण चाहिँ किन होला?
यस्तो सुन्नु न, जहाँ एउटा जरा गाडिन्छ नि होइन, त्यहाँ के अब त्यो पछिसम्म पनि हामीले सम्झिँदा पूर्वमा गयो नि पश्चिममा गयो नि, जन्मथलो त जन्मथलो हो नि त होइन। अरू ठाउँमा पनि माओवादी छन् तर प्रचार प्रसार कम छन्। हाम्रै टिममा डिफेन्स टिम कम छन् होइन। माओवादी यत्र तत्र सर्वत्र छन् के, तर साँच्चै भन्नुपर्दा जाली छैन के।
माओवादीभित्र एकता छैन, धेरै टिमहरू छन्, एकता छैन।
एकता त एकता नै छ, तर कस्तो भने अब जस्तो उहाँले भन्नुभयो रुकुममा मात्रै चाहिँ माओवादी आइरहने, पूर्वमा किन नआउने?
रुकुम र रोल्पा
पूर्वमा पनि आइरहेको छ, पश्चिम उत्तर दक्षिणमा आइरहेको छ। अब रुकुम रोल्पा त जन्म छ,
माओवादीले आफ्नै पार्टीको चाहिँ नेतृत्व चाहिँ सही ढङ्गले गर्न सक्दैन भने देशलाई के हाँक्न सक्छ?
नेतृत्व मजाले गरेको छ तपाईँले
कसरी गर्न सक्नुभयो त? त्यसो भए दुई चारवटा मान्छेहरू ल्याएर मात्रै आन्दोलन सम्भव छ त?
होइन। अहिले त हामी अब कोही कता छौँ कोही कता छौँ, यो अब बसोबासको पनि
त्यसो भए यो आन्दोलन के को आन्दोलन त? उद्देश्य के हो?
यो आन्दोलनको मूल उद्देश्य भनेको यो सरकार विपरीततर्फ गइरहेको छ। देश र जनताको निम्ति यो सरकार पक्कै पनि छैन। यो सरकार आफू मात्रै बनिरहेको छ, यो सरकार आफूले मात्रै विलासी जीवन बिताइरहेको छ। सर्वसाधारणको जीवन हेर्नु, यहाँ अहिले दैनिक दैनिक लाखौँ युवाहरू चाहिँ विदेशिनु परेको छ। यहाँनिर आफ्ना आफ्ना मान्छेलाई सेटिङमा राख्ने, सर्वसाधारण सामान्य मान्छेले भने जस्तो रोजगार नपाउने होइन।
योभन्दा अघिल्लो सरकारले, माओवादीको सरकारले के काम गर्यो?
यो तपाईँले देख्नु भएको थियो त माओवादी सरकार हुँदैन यस्तो।
मैले देखेको हो, विदेशहरू जाने युवाहरू चाहिँ यहाँबाट रित्तिन लागेकै हुन्, बाँझो बारी बाँझै थियो, देखेकै हो। ल,
रोक्न खोजेको त थियो नि, रोक्ने अवस्था त ल्याउँदै थियो, काम हुँदै थियो, भ्रष्टाचारीलाई नियन्त्रण गर्नलाई खोज्दै थियो, तर के गर्यो, ढालिदिइहाल्यो, ढालिदिइहाल्यो।
कहिले हुन्थ्यो, कहिले सकिन्थ्यो? सक्दैन भने सक्दैन भनेर बाहिरिनु परेन।
5 वर्ष चलाउन दिनुहोस् न, 5 वर्ष 10 वर्ष चलाउन दिनुहोस् न।
माओवादीले सरकारमा बस्दै आएको कति वर्ष भयो ल भन्नु त?
2064 सालदेखि हो।
अनि आज कति भयो, आज कति साल भयो?
तर सुन्नु न, 9 महिना, 4 महिना, 5 महिना, 10 महिना, 11 महिना दिन्छ, अनि कसरी उसले परिवर्तन गर्न सक्छ भन्नु न।
त्यसो भए त यो सरकारले पनि गर्न खोजिरहेको होला नि त, बुझ्नु न, तपाईँले समय दिनु नि त।
यो सरकारले त केही, तपाईँले हेर्नु भएको पछिल्लोचोटि यो सरकार हुँदा जतिको देशमा अन्याय, हत्या, हिंसा, कालो बजारी, भ्रष्टाचारी, व्यापारीको चाहिँ हाली मुहाली यो सरकारमा भएको छ क्या अहिले। तपाईँले अहिले पूर्वमा देख्नु भयो भने ताप्लेजुङमा त्यो केबल कारको घटना हेर्नुहोस् न। त्यहाँ
माओवादीको सरकार आयो भने के गर्छ ल भन्नु त?
माओवादीको सरकार आयो भने यो समाजवाद जुन चाहिँ सर्वहारा वर्गको, हजुर,
तपाईँ युवा हो, बुढेसकाल लागेका नेताहरूले त केसम्म भन्न पाउँछन्, केसम्म भन्न सक्छन्, तर तपाईँ यो देशको जिम्मेवार युवा हो, त्यसैले के गर्न सक्छ त्यो फ्याट कुरा मात्रै भन्नु।
माओवादीले युवा स्वरोजगार होइन, जुन चाहिँ अब युवा स्वरोजगार ल्याउन सक्छ यो देशमा चाहिँ। अब जस्तो तपाईँले बुढे,
त्यसको स्रोत के हो, कसरी ल्याउन सक्छ युवालाई, कसरी स्वरोजगार आफ्नै देशमा रोजगार दिन सक्छ?
अब त्यसमा अब पहिले सुरुमा त शैक्षिकमा अलिकति निरन्तर हुनु पर्यो, त्यसपछि कृषिमा हुनु पर्यो, यो देशको औद्योगिक व्यापारहरू, कल कारखानाहरू माओवादीका कमरेडहरूले जोते खान्दा जोतेरै खाइरहेछन्।
माओवादीले गएर हलो जोतिने हो,
तपाईँलाई एउटा कुरा भन्छु म, जति पनि धेरै जस्तो कार्य जस्तो पार्टीको कार्यकर्तामा माओवादीहरूमा धेरै कार्यकर्ताहरू त्यस्ता दुःख गर्ने खालका छन् क्या। जस्तो एमालेमा भनौँ, एमालेमा कति धेरै आहा हाई हाई गरेर हिँड्छन्, कामै नगरी पनि खाइरहेका छन्, कामै नगरी पनि बड्डी फुलाइरहेका छन्, बाइक घोडामा हिँडेका छन्। तर धेरै जस्तो माओवादीहरू
ए तपाईँहरूले पाउनु भएन, त्यही भएर आन्दोलन गर्नु।
त्यो होइन, त्यो गलत तपाईँको प्रश्न नै त्यो यो अहिलेको सरकारमा लचकता भएर गर्नुभएको
सरकारमा गएर माओवादीले यत्रोसम्म सरकार चलाइरहेछ भने अझै काम गर्न सक्दैन भने यस सरकारलाई अझै पनि आऊ भन्नु सक्नुहुन्छ?
सुन्नु न, काम गर्दै गर्दा ढालिदियो कि मैले तपाईँलाई कति, सुन्नु न, तपाईँलाई सुन्नु न, कतिचोटि तपाईँलाई मैले बारम्बार भनिसकेँ कि काम गर्न खोजेकै थियो माओवादी, त्यो केन्द्रमा त्यो केन्द्रबिन्दुमा पुगिसकेकै थियो, तर लास्टमा के भयो, यहाँनिर भ्रष्टाचारी डढायो, यहाँ काला बजारी खुफियाहरू डढाएर के गर्यो, सरकारलाई ढालिदियो।
तपाईँ युवा, एकजना युवा भएर, जिम्मेवार युवा भएर ए गर्नुहुन्छ, यही कुरा गोली हान्न सकेन।
हस्,
अब त सक्दैन नि त, होइन? माओवादी सक्दैन।
किन सक्दैन? माओवादीले सकेरै आज यो देशमा यो परिवर्तन आएको हो।
सरकारमा गएर असफल भएर आयो नि त।
असफल। अब हेर्नुहोस्, यो हामी अहिले जुन शान्तिपूर्ण आन्दोलन छ, जुन सरकारलाई झकझकाइएको छ, देश र जनताको निम्ति यो सरकारले काम गरेको छैन भन्ने छ, अझै पनि यो निरन्तर छ भने यो आन्दोलनले अझै नयाँ रूप लिनेछ। हस्, धन्यवाद।
हस् हस्।